दुर्गा सोपबाट हामी प्राप्त पायौँ। अनि सबभन्दा मजाको कुरा त के छ भने कर्णालीबाट लक्ष्मीप्रसाद भट्टराईबाट 1 केजी जिम्बु, 1 केजी तिमुर पनि हामीले पायौँ। र साथसाथै हाम्रो चाहिँ नि उद्योग व्यापार महासङ्घले त हामीलाई कागजको कप अनि प्लेटहरू लगायत सबै चिज उपलब्ध गरायो। र सबभन्दा मजाको कुरा त के भने कालीमाती बजारमा गएर हामीले एकदम अलमोस्ट पैसै नलिने, लिए पनि एकदम कम मोलमा हामीले चाहिँ तरकारी सबै फ्रेस फ्रेस तरकारी पायौँ। यसको चाहिँ नि श्रेय हाम्रो ईश्वरी थापा कहाँ जान्छ, किनभने उहाँ आफै पनि अहिले त उहाँ त्यहाँबाट चाहिँ नि उहाँको अवधि सिद्धियो होइन। यो फलफुल कुन चाहिँ नि कमिटीमा उहाँ आफै पनि एउटा बोर्ड मेम्बरको नाताले उहाँको माध्यमबाट पनि हामीले धेरै सहयोग पायौँ। अब यति भनिसकेपछि म यहाँलाई के भन्न चाहन्छु त भन्दाखेरि हाम्रो आर्थिक व्यय र आर्थिक आयबाट सुरु गर्छौँ। हाम्रो शुभचिन्तक उद्यमी व्यवसाय लगायत अरू साथीहरू, इन्डिभिजुअल साथीहरूले सहयोग गर्ने क्रममा 55.5 लाख हामीले प्राप्त गऱ्यौँ। र केही हदसम्म हाम्रा केही साथीहरू पनि अलिअलि धनी भएका छन्, तीमध्येमा 1 लाख यस्तो यस्तो दिने हाम्रै साथीहरूबाट पनि हामीले प्राप्त गरेका छौँ। अनि प्रतिनिधिहरूबाट सङ्कलित प्रवेश शुल्क हाम्रो चाहिँ 4.60500 लाख हामीले पाएका छौँ। अब निर्वाचनमा अब तपाईँ देखिहाल्नुभयो हाम्रो पुरै टिम यति खटेको छ कि अब एक किसिमले उहाँहरूले एउटा आफ्नो एउटा मोटामोटी खर्च दिनुभएको छ, तर सङ्कलन भएको चाहिँ नि उहाँले दिन सकिरहेको छैन। अब व्ययको दृष्टिकोणबाट हाम्रो हल बुकिङमा सबभन्दा पैसा धेरै गएको छ। हुन त 3 दिनको लागि हामीले लिएछौँ, त 5 दिनसम्म, अब आजसम्म गर्दाखेरि 5 दिनै पर्यो। र हल बुकिङमा 5.85 लाख हाम्रो गएको छ। प्रकाशन तथा प्रचार प्रसार र हल सजावटमा हाम्रो करिब 5 लाख गएको छ। आवास व्यवस्थापनमा हाम्रो 0.27400 लाख हाम्रो गएको छ, 27,400। अनि मेस खर्चमा 6.89 लाख गएको छ। सांस्कृतिक कार्यक्रमको लागि 1 लाख गएछ। निर्वाचन आयोगको खर्च अहिलेसम्म 4.5 लाख गएको छ। अनि नमुना निर्वाचन पनि हामीले गऱ्यौँ, किनभने यो एकदमै नयाँ पुनर्संरचित सङ्गठन बनाउने जुन क्रम हामीले सुरुवात गऱ्यौँ र नयाँ खालको चाहिँ हामीले जुन इलेक्सनको अभ्यास, त्यसको लागि हामीले नमुना निर्वाचनको लागि करिब 40,000 गएको छ र विविधमा खर्चमा करिब 45,000 गएको छ। अनि सुरक्षा खर्चमा खर्च वास्तवमा सुरक्षालाई प्रकाशन र प्रचार प्रसार र हल सजावटसँगै जोडेर मैले मेरो आफ्नै तर्फबाट दिँदाखेरि उहाँलाई 5 लाख होइन सरी 5,000 मात्र दियो, किनभने अरू अन्तबाट उहाँलाई त्यो गरेको छ। यो सबै गर्दाखेरि 20 लाख 20 लाख 4.4 लाख गयो। र त्यसपछि यो सबै गर्दाखेरि लेफ्ट ओभर 35.691 लाख हुन गयो है। त्यो दृष्टिकोणबाट म तपाईँहरूलाई के भन्न चाहन्छु भने हामी नाफामा छौँ। धन्यवाद।
धन्यवाद दिदी। अब मैले भक्तबहादुर शाह हाम्रो अध्यक्ष मण्डलको संयोजकज्यूलाई हार्दिक आमन्त्रण गर्दछु। यहाँ भक्तबहादुर शाह कता हुनुहुन्छ? मञ्चमा आउनुहोला। अब हाम्रो कार्यक्रम झन्डै झन्डै अन्तिम अन्तिमतिर गएको छ। सञ्चारकर्मी मित्रहरू, तपाईँहरूका जिज्ञासाहरूलाई हामीले उत्तरित गर्नेछौँ। हामीलाई थाहा छ 2072 सालमा जति बेला नेपालको संविधान घोषणा भएको थियो त्यति बेला हामीले अब नयाँ युगको वैचारिक राजनैतिक प्रणालीलाई पुनर्गठन गर्नुपर्छ भनेर नयाँ शक्तिको निर्माण गरेका थियौँ। नयाँ शक्तिको निर्माण गर्दा अपनाएको हाम्रो राजनीतिक विचारलाई, हाम्रो राजनीतिक कार्यदिशालाई लागू गर्नको लागि हामीले नयाँ खालको सङ्गठनात्मक ढाँचा चाहिन्छ, नेतृत्व प्रणाली चाहिन्छ भनेर भन्दै आएका थियौँ। र 72 सालमा हामीले पुरानो विचारका विरुद्धमा विद्रोह गरेर नयाँ विचार अपनायौँ। त्यहाँ विचारको क्रमभङ्ग भएको थियो भने अहिले आएर महाधिवेशनबाट हामीले सङ्गठनमा क्रमभङ्ग गरेका छौँ।
गरेका छौँ। यो नेतृत्व खालि नयाँ शक्ति पार्टीका प्रतिनिधिहरूबाट मात्र होइन, नयाँ शक्ति पार्टीका प्रतिनिधिहरू नयाँ शक्तिका पार्टी सदस्यहरूबाट आउनुभयो, नयाँ शक्तिका पार्टी सदस्यहरू जनताबाट आउनुभयो। त्यसैले यो पार्टी जनताबाट अनुमोदित भएको छ, जननागरिक पार्टी हो। यसलाई, यो नेतृत्वलाई बधाई दिनको लागि हाम्रा अध्यक्ष मण्डलका संयोजक भक्तबहादुर शाहलाई यहाँ आएर बधाई ज्ञापन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
नवनिर्वाचित अध्यक्ष नवनिर्वाचितहरू, हामीले अब रात पनि परेको छ, रात पनि भएको छ, त्यसैले म छोटो रूपमा
माइक्रोफोन सुनिने गरीले बनाउनु न हौ, त्यहाँ भएन। माइक आएन सर।
हेलो हेलो आछ सम्पूर्ण उपस्थित साथीहरू, हामीले भर्खरै एउटा ऐतिहासिक राष्ट्रिय प्रथम राष्ट्रिय महाधिवेशन सम्पन्न गरेर एउटा समिति, केन्द्रीय समिति निर्वाचित भएको छ। यस अवसरमा म सबै पदाधिकारी लगायत विजय प्राप्त गर्ने सबै साथीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै यो एउटा निर्वाचन अभियानमा सहभागी भई पराजित अथवा विजय हासिल गर्न नसक्नुभएका साथीहरूलाई संयमता, धैर्यता र अझ सक्रियताको लागि हार्दिक सहानुभूति प्रकट गर्न चाहन्छु। र मैले थोरै के भन्न चाहन्छु भने हाम्रो वैचारिक दस्तावेज हामीले पुरा गरेका छौँ। मलाई लाग्छ आधा कार्य हामीले पुरा गरेका छौँ। जस्तो हामीले संविधानको आधा गिलास भरी भने जस्तै यो केन्द्रीय समितिले अथवा नयाँ शक्ति नेपाल समाजवादी पार्टी नयाँ शक्तिले आधा काम पुरा गरेको छ। त्यो आधा काम भनेको वैचारिक रूपमा हामीले जुन उपलब्धि हासिल गरेका छौँ त्यसलाई एउटा आधा कार्य पुरा भएको रूपमा हामीले लिन जरुरी छ। साथै म अर्को कुरा के भन्न चाहन्छु भने नवनिर्वाचित समितिले अबको लिएको यो पार्टीले लिएको वैचारिक उद्देश्य लक्ष्य प्राप्त गर्नको लागि त्यो आधा काम पुरा गर्छ कि गर्दैन, त्यो प्रतिबद्धतासहित यो नयाँ नवनिर्वाचित कार्य समिति सफल होस् भन्ने हार्दिक शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। र हामी विगतमा पनि हामीले धेरै कुरा उठाएका छौँ, त्यो कुरामा सीमित भएका छन्। अब त्यसलाई ठोस कार्ययोजनामा व्यक्त गरेर कार्यक्षेत्रमा कार्यान्वयन गर्ने एक्सन प्लान कसरी बनाउने भन्ने विषयमा यो नयाँ समिति गम्भीरतापूर्वक लाग्नेछ। र अन्य जो पराजय सहभागी साथीहरू हामी यहाँ जो सहभागी भएका छौँ, यदि विचारको पक्षधर हो भने त्यो विचारलाई कसरी विकसित गर्ने भन्ने अभियानमा हामी लाग्न जरुरी छ। म
धन्यवाद अध्यक्ष मण्डलका संयोजकज्यू। अब यसपछि हाम्रो प्रश्नोत्तरको कार्यक्रम छ। आदरणीय पत्रकार महोदयहरू, सञ्चारकर्मी मित्रहरू, यदि तपाईँहरूको केही जिज्ञासा छ भने प्रश्न सोधिदिनु होला। हाम्रो महाधिवेशनका विशेषताहरू जसले हामीले साङ्गठनिक रूपले नै क्रमभङ्ग गरेर नयाँ पद्धति अपनायौँ, लोकतान्त्रिक विधि पद्धतिलाई स्थापित गऱ्यौँ, त्यसलाई यहाँले सम्प्रेषण गरिदिनुहुनेछ र नेपालको लोकतान्त्रिक आन्दोलनलाई अझ लोकतान्त्रिक गराउनको लागि, डेमोक्रेसीलाई अझ डेमोक्रेटाइजेसन गर्नका लागि अथवा राजनीतिक दलहरूलाई रूपान्तरण गर्नका लागि हामीले यो विधि पद्धति अपनाएका हौँ। र यस सम्बन्धमा यहाँको के प्रश्न छ, प्रश्न गरिदिनु हुनको लागि म अनुरोध गर्दछु।
प्रश्न छैन, अब समापन।
ल, पत्रकार साथीहरूबाट कुनै प्रश्न नभएको हुनाले नवनिर्वाचित अध्यक्षज्यूले कार्यक्रम समापन गरिदिनु हुनको लागि म अनुरोध गर्दछु।
सम्पूर्ण उपस्थित साथीहरू, लामो समय छ, 2 मिनट, 2 मिनट सुनिदिनुहोस् तपाईँहरू, 2 मिनट धैर्य गर्नुहोस् त प्लिज, 2 मिनट हल्ला नगर्नुहोस् त please. Hello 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 hello, एकछिन बस्नु, हेलो एकछिन पछि गर्नुहोस् न, 2 मिनट। ए छन्दजी, 2 मिनट, 2 मिनट पछि गरिदिनु न, ए लास्टमा गरिदिनु। सम्पूर्ण साथीहरूलाई म खालि धन्यवाद र आभार प्रकट गर्न मात्रै यहाँ उभिरहेको छु, मैले लामो बोल्नु छैन। सबभन्दा पहिले म देश र विदेशका विभिन्न ठाउँबाट आएर हाम्रो पार्टीको पहिलो महाधिवेशनलाई अत्यन्त भव्यतापूर्वक सम्पन्न योगदान गर्नुहुने सम्पूर्ण प्रतिनिधि साथीहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र त्योभन्दा बढी हाम्रो निर्वाचन आयोग रामकुमार पुरीजीको नेतृत्वमा जुन टिम, माधव पोखरेलजी र अरू साथीमा सबैको नाम लिन समय लाग्छ, ले रात दिन खटेर र अरू स्वयंसेवक साथीहरूले साथ दिएर बिल्कुल एउटा नयाँ प्रयोग, मलाई लाग्छ नेपालको कुनै पनि पार्टीले यस्तो प्रकृतिले चुनाव त नेपाली काङ्ग्रेसले पहिले गर्ने गरेको छ, ऊ लोकतान्त्रिक पार्टी भन्छ, केही गर्दै आएकै पनि हो। एमाले पनि पहिलेदेखि गर्दै आएछ, अलि यता आएर अलि फरक फरक गएको छ। अर्को माओवादी स्कुलिङको त अहिलेसम्म निर्वाचन भन्ने भएकै छैन, म त्यही दृष्टिकोणबाट आएको मान्छे भएको हुनाले। र मैले के भन्न खोज्दैछु भने हामीले वैकल्पिक शक्ति हुनुको नाताले हाम्रो विचार, नीति, कार्यक्रम त बिल्कुल नयाँ वैकल्पिक हुनै पर्छ। सँगसँगै नेतृत्व चयनको प्रक्रिया, लोकतान्त्रिक अभ्यासको प्रक्रिया आफ्नो पार्टीभित्र पनि समावेशी, समानुपातिक र प्रत्यक्ष निर्वाचन। सुन्नुहोस्, कतिपयले समावेशी समानुपातिक मात्रै भन्छन्, कतिपयले प्रत्यक्ष निर्वाचन गर्छन्, त्यहाँ समावेशी समानुपातिक हुँदैन। हाम्रो पार्टी मात्रै यस्तो पहिलो पार्टी हो जसले समावेशी, समानुपातिक र प्रत्यक्ष निर्वाचन गरेको छ। र समावेशिता पनि क्लस्टर मात्र होइन, आदिवासी, जनजाति, मधेसी, थारू, महिला, दलित भन्ने क्लस्टर त छ। हामीले त्यो क्लस्टरभित्र पनि हामीले महिलाको छुट्टै र थप चाहिँ हामीले युवाहरूको छुट्टै, प्रत्येक क्लस्टरमा युवाको, त्यसले हाम्रो पार्टीले एउटा नयाँ इतिहास चाहिँ रचेको छ। त्यस अर्थमा पनि हाम्रो निर्वाचन आयोगले अत्यन्तै संयमतापूर्वक, धैर्यतापूर्वक मतपत्र निर्माण गर्नेदेखि लिएर मतगणनामा अलिकति केही असामान्य भयो, पहिलोचोटि भएको हुनाले केही कमी कमजोरी भएको र चाहिँ हामी सच्याउँछौँ। त्यो फेरि पनि उहाँहरूलाई म मुरीमुरी धन्यवाद दिन चाहन्छु। र हाम्रो विश्वास के छ भने हामीले हो आरएनएन, अर्को एउटा कुरा एनआरएन लगायतले विदेशमा रहेकाहरूको पनि अनलाइन भोटिङ त गरेका छन्, तर पार्टीकै राजनीतिक पार्टीकै हकमा चाहिँ सायद हामीले नै पहिलोचोटि प्रवास रहने साथीहरूको हामीले अनलाइनबाट भोटिङ गराएका छौँ। र अर्कोचोटि हाम्रो पार्टीको लक्ष्य के छ भने प्रतिनिधिको मात्रै होइन, हामी प्रत्येक समितिमा सदस्यबाट नै प्रत्यक्ष निर्वाचन गर्ने हाम्रो पार्टीको चाहिँ नीति छ। अर्को महाधिवेशनमा त्यो पनि हामी गरेर देखाउने हाम्रो चाहिँ सोच छ। त्यसैले यो एउटा विशिष्ट प्रकृतिको जुन महाधिवेशन सम्पन्न भएको छ, यसमा हामीलाई गर्व छ र तपाईँहरूले पनि त्यही ढङ्गले बुझिदिनुहुन्छ भन्ने आग्रह छ। र अन्त्यमा आज फागुन 1 गते 2052 साल फागुन 1 गते नेपालमा राजतन्त्रको अन्त्य गरेर गणतन्त्रात्मक राज्य सुरु गरिएको थियो, जसलाई जनयुद्ध भनिएको थियो। त्यसैको जगमा संयुक्त जनआन्दोलन, मधेस आन्दोलन, थरुहट आन्दोलन, जनजाति आन्दोलनसँग जोडेर जो हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुग्यौँ 2072 साल असोज 3 गते संविधान जारी गरेपछि त्यसपछि अर्को नयाँ युग सुरु भयो भन्ने हाम्रो भनाइ हो। हामी त्यति अर्को एउटा थप पार्टी बनाउन लागेका होइनौँ। हाम्रो दस्तावेजमा नै हामी भनिसक्यौँ, म व्याख्या गर्न चाहन्न। हामी संसार पनि नयाँ युगमा, चौथो औद्योगिक क्रान्तिमा को युगमा प्रवेश गरेको छ। नेपाल चाहिँ राजनीतिक परिवर्तनको एउटा श्रृङ्खला, लोकतान्त्रिक परिवर्तनको एउटा श्रृङ्खला पुरा गरेर आर्थिक सामाजिक रूपान्तरण सहित एउटा समुन्नत समाजवादको नयाँ युगमा प्रवेश गरेको छ। त्यसैले त्यो वैश्विक चेतना र नेपालको आवश्यकता अनुरूप नयाँ ढङ्गको पार्टी र नयाँ ढङ्गको अभियान जुन हामीले सुरु गरेका थियौँ, आज फागुन 1 गतेबाट अब जनयुद्ध होइन, जनयुद्धले त आफ्नो काम पुरा गरिसक्यो। त्यसैले त्यसलाई सबैलाई मान्य हुने गरी जनक्रान्ति दिवस मनाउनु उपयुक्त हुन्छ भन्ने हो। किनकि 97 साल, 7 साल झापा आन्दोलन, 46 साल लगायतका जुन आन्दोलन भए, मधेस आन्दोलन, थरुहट आन्दोलनहरू भए, तिनीहरूको चाहिँ एउटा क्रान्तिको बिम्ब भएको एउटा दिन हामीलाई चाहिन्छ। 7 सालले खालि 7 सालको, फागुन 7 गतेले 7 सालको मात्रै प्रतिनिधित्व गर्छ, अरू अरू आफ्ना दिवसहरू छन्, तर हामी सबैलाई एउटा क्रान्ति दिवस नेपालमा हामीले चाहिँ तोक्न आवश्यक हुन्छ। यो कुनै एउटा पार्टी विशेषको नभएर राज्यले नै जनक्रान्ति दिवसको रूपमा यसलाई मनाओस् र अबको अब क्रान्ति होइन, हिंसात्मक क्रान्ति होइन, हिंसात्मक विद्रोह होइन, अब विशाल जनअभियानहरू सञ्चालन गरेका अहिलेको जुन विज्ञान प्रविधि, इन्टरनेटदेखि एआईसम्मको जुन हामीलाई पहुँच छ, सोसियल मिडियाको पहुँच छ, यसको बलमा जनताका घर घरमा हामीले चाहिँ हाम्रा अभियान र नाराहरू चाहिँ पुर्याएर राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पनि एकीकृत ढङ्गले विशाल जनआन्दोलन र जनदबाब सिर्जना गरेर अगाडि जान सक्ने अवस्था विश्वमा पैदा भएको छ। त्यसैले अबको फागुन 1 गतेले जनयुद्ध र जनक्रान्ति होइन, जनअभियान, विशाल जनअभियान, शान्तिपूर्ण जनअभियान, शान्तिपूर्ण जनदबाब सिर्जना गरेर जनताका तत्कालीन मागहरू पुरा गर्दै एउटा समन्वय समाजवादतिर जाने बाटो तय गर्नुपर्छ। त्यसैले हाम्रो सङ्कल्प छ, एउटा संयोग मात्रै होइन, सुविचारहित ढङ्गले हाम्रो पहिलो महाधिवेशनको आज हामीले जुन समापन गरेका छौँ, आजबाट त्यो नयाँ युगको सुरु भएको छ, नयाँ जनअभियानको सुरु भएको छ। त्यस अर्थमा पनि म यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै यहाँ यो ऐतिहासिक महत्त्वको बोधका साथ साथीहरू लाग्नुहुनेछ, यही नै म यहाँ आग्रह गर्न चाहन्छु। र हाम्रा नवनिर्वाचित जो साथीहरू हुनुहुन्छ, अहिले हामीले केन्द्रीय समितिको पदाधिकारीहरूले त शपथ ग्रहण गऱ्यौँ, अब केन्द्रीय समितिका साथीहरूको भर्खर नाम घोषणा भएको छ, कतिपय बाहिर पनि हुनुहुन्छ। त्यसैले अब हामीले नै शपथ ग्रहण गरिसकेपछि हामीले अब अहिले सल्लाह भर्खरै महासचिवसँग सल्लाह गरेर के निर्णय गऱ्यौँ भने अब यही फागुन 10 गते हाम्रो केन्द्रीय समितिको बैठक बस्छ। त्यति बेला यो सबै नवनिर्वाचित जुन हाम्रा केन्द्रीय समितिका सदस्य हुनुहुन्छ, 9 जना मनोनित गर्न बाँकी छ, अरू 90 जना जो हामी निर्वाचित भएका छौँ, 90 जना सबै साथीहरू उपस्थित हुनुहुनेछ। फागुन 10 गते काठमाडौँमा हाम्रो बैठक हुन्छ र त्यो बैठकभन्दा अगाडि हाम्रा सम्पूर्ण सदस्यहरूले शपथ ग्रहण गर्नुहुन्छ र यो प्रक्रिया अगाडि बढ्छ। यही आग्रह, यही सूचनाका साथ फेरि एकपटक सबैलाई हार्दिक धन्यवाद दिँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।